अब हामीले जस्तै हाम्रो उद्देश्य, मूल उद्देश्य, धर्म गर्नेको मूल उद्देश्य के हो भने त मोक्ष र बुद्धत्व प्राप्त गर्नु हो। मोक्ष र बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ हाम्रो मार्ग के हो, बाटो के हो भन्दाखेरि मूल अभ्यास गर्नुपर्छ। मोक्ष र बुद्धत्व प्राप्त गर्नको लागि मूल अभ्यास गर्नै पर्छ। मूल अभ्यास गर्ने भन्दा पहिला हामीले पूर्वगत अभ्यास जानै पर्दछ। जब पूर्वगत अभ्यास राम्रो भएन भने मूल विषय राम्रो हुँदैनन्। जस्तै पहिला प्रथम काका एबिसिडी पढ्दै पढ्दै राम्रो पढ्दै गयो भने माथिल्लो तहको कक्षाहरू राम्रो हुन्छ। त्यसै गरेर माध्यम अवस्थाको मूल विषय राम्रो हुनको लागि चाहिँ पहिला पूर्वगत अभ्यास हुनुपर्दछ। जस्तै उदाहरण दिनुपर्दाखेरि जस्तै महासन्धिको चाहिँ अभ्यास गर्ने हो भन्दाखेरि महासन्धिको अभ्यास गर्ने बेलामा उत्पत्ति क्रमको अभ्यासहरू राम्रो हुनुपर्दछ। जब जब उत्पत्ति क्रमको अभ्यासै राम्रो भए छैन भने सम्पन्न क्रमको अभ्यास राम्रो गर्न सकिन्न। त्यसरी पूर्वगत अभ्यासको महत्त्व चाहिँ यस प्रकारको रहेको छ।
다 칙디 ङोन ड्रोला ङोन 나 당부암 통말라 ड्रो 대체라 ड्रोला गरि ङोनला ड्रोगो रेला ना 냠렌 탐제기 ङोन्दुला तेने 냠렌디 ङोन्दो 냠렌 제고 레스 ङो지 냠렌 탐제기 ङोन्दुला 디 냠렌 제고 레스 라 पेना खाङबा डबज ज्याबको गोना खाङबा गी साजा 디 당보 고그레 साजा योबा चम साजा टेम्बु योमे तिजु चाङमा ते खाङबा ज्याबेगी जुगजे छाङ छाङ गोरे 디 माचाङ बाला खाङबा गोगुदु लब्देना खाङबा योए यो मारे।
अब हामीले ङोन्डो भन्ने शाब्दिक अर्थ बुझ्नुपर्ने हुन्छ। हामीले ङोन भनेको अगाडि, डो भनेको जानु अथवा बुझ्नु, पूर्वगत, पूर्व भनेको अगाडि भयो नि त, अगाडि अभ्यास गर्नुपर्ने सबै प्रकारको साधना अभ्यासको पूर्वगत अभ्यास अथवा चाहिँ अगाडि गर्नुपर्ने चाहिँ अभ्यास चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जस्तै हामीले उदाहरण दिनुपर्दाखेरि घर बनाउने बेलामा यदि हामी घर बनाउन चाहन्छौँ भने पहिला प्रथम हामी जग्गा हेर्नुपर्छ, ठाउँ हेर्नुपर्छ। ठाउँ भइसकेपछि त्यो ठाउँ पनि स्थिर छ कि छैन, राम्रो छ कि छैन हामी हेर्छौँ। त्यस पश्चात घर बनाउनको लागि सामग्रीहरू तयार गर्छौँ, त्यसपछि मात्र हामी घर बनाउनेतर्फ लाग्छौँ। त्यसरी अब मूल अभ्यास गर्ने क्रममा चाहिँ पहिला प्रथम पूर्वगत अभ्यास चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले गर्नै पर्ने हुन्छ।
다 주당기 된나라 먼저 깨서봐 가주수나 락바 짱나 아니 양 가시 야 야 잡아도죠 아마니 냠뇽 여로와 아 깨마서 바디나 양 ਸਰ바치 그래서 ਸਰ바차기로
र जस्तै यहाँ हाम्रो आदरणीय गुरुहरू उपस्थित हुनुभएको छ र यहाँहरूले अगाडि नै कतिजना हुनुहुन्छ ङोन्डो पार गरिसकेको, ङोन्डो अभ्यास गरिसकेको, यहाँहरूले हात एकपटक उठाउन पाए भने राम्रो हुन्थ्यो भनेर गुरु बताउनुहुन्छ। नभएको भए राम्रो हुन्छ, अरूलाई फेरि नयाँ पनि हुनुहुन्छ।
다 야보도 먼저 파제 체가 다 보인 사레 삼삼지도
धेरै राम्रो रहेछ, धेरै राम्रो, जुन एउटा सबैले हात उठाउनु भयो र यसमा चाहिँ धेरै जसो आधा आधा भएको जस्तो यहाँ देखाएको छ। धेरै जसोले चाहिँ अब पार गरिसक्नु भएको जस्तो लाग्यो।
다 디인데 ङोन्डो 딜라 저당기 투몽기 ङोन्डो 당 투몽 마인비 ङोन्डो 예원이 용교래।
अब ङोन्डोमा पनि दुई प्रकारको रहेको छ। सामान्यतया ङोन्डो पूर्वगत अभ्यास र असामान्यतया पूर्वगत अभ्यास, दुई प्रकारको अभ्यास पनि ङोन्डोमा रहेको छन्।
다 투몽기 ङोन्डो 생긴데 택바 투몽라 다대바. 다 년도 택바야 나래, 랑겔 택바야 나래, 장섬 택바야 나래, 도르제 택바야 나래, 차장라 다대바들라 투몽 생겨래.
अब ङोन्डोमा दुई प्रकारको रहेछ भने सामान्यतया ङोन्डो चाहिँ सबैलाई समेटेको हुन्छ। जस्तै सबै प्रकारका यानलाई, प्रत्येक जुन सर्वज्ञान, प्रत्येक बुद्धयान, बोधिसत्वयान, वज्रयान, सबै प्रकारको यानहरूको चाहिँ सामान्यतया अभ्यास चाहिँ पूर्वगत अभ्यास हो। सामान्यतया दुई प्रकारको अभ्यास सबैको चाहिँ सबै यानहरू समेटेको हुन्छ।
다 투몽 마인비 ङोन्डो 생긴데 상아 도르제 택바 투몽 마인바 생겨래. 다 딜라테네 안조 짬조 된 ngane 류게 차차 다 디제니 된 섬기 대바게 짬조 속싱라 대바게 제딜라 되는 당보딜라 가르차고서나 짬조 다 차스 레기요래.
अब हामी के छौँ भन्दाखेरि असामान्यतया पूर्वगत अभ्यासमा के छ भन्दाखेरि त्यो चाहिँ गुह्य तन्त्र अथवा गुह्य वज्रयानभित्र पर्दछ। असामान्यतया त्यो चाहिँ साङाक दोर्जे थेक्पा भन्नाले गुह्य वज्रयानभित्र पर्दछ। त्यसमा पनि शरण गमनमा के छ भन्दाखेरि शरण त्रिरत्नको शरणमा जाने, वाचन पाठ गर्ने, हो त्यस्तो प्रकारको शरण छ। हो त्यो चाहिँ हामीले असामान्यतया शरण गमनभित्र पर्दछ।
다 당보 디랑 쇼샤고서 두몽이 ngo도 남바 시요레스 로도 남바 시스 다 근데 당보데 가르선 다조니까와스 니바디 치와 메다바스 숨바디 레규데스 시바디 코르 니믹스 근데 디셔교레.
अब त्यसमा पनि पहिला प्रथम सामान्यतया जुन पूर्वगत अभ्यास छ त्यसको बारेमा हामीले जानकारी हुनु आवश्यकता छ। अब सामान्यतया अभ्यासमा पूर्वगत अभ्यासमा चार चित्त निवृत्तिको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसमा के छ भन्दाखेरि पहिला दुर्लभ मानव चोलो सम्बन्धी थाहा पाउनुपर्छ, दोस्रो मृत्यु अनित्यको बारेमा थाहा पाउनुपर्छ, तेस्रो कर्म हेतुफलको बारेमा थाहा पाउनुपर्छ, चौथो वैराग्यको बारेमा चाहिँ संसार वैराग्यको बारेमा चाहिँ संसार दोषको बारेमा चाहिँ थाहा पाउनुपर्छ। यी चार प्रकारको जुन चित्त निवृत्तिको बारेमा पहिला हामीले बुझ्नुपर्ने हुन्छ।
디인듀 다 나디 차체 ङोन्डो नानी तेने चावादे दोनी शुशामा सम्स ङोन्डो चावादे।
यो सामान्य तय जुन एउटा पूर्वगत अभ्यासको जुन मुख्य मूल छ त्यो चाहिँ महामुद्रा परम्परा अनुसार चाहिँ यहाँहरूलाई चाहिँ बताउन चाहन्छु भन्नुहुन्छ।
다 지당기 고메 망부 요르데 고메 나네 통마 조자와데 가르레서데 차게 첨부 ङोन्डो नाला 가르스면서 당부 검자스 달주른젠디스 다 달주르니까와데 삼로 땅고레스 달림 달주 기 밀리 린포체디 대가츠 지 규메 केमेले थोबारे बसन देने मारेस न्येपरा कावा थोपरा कावा 다 망부지 상고고요레 송요레.
अब यो महामुद्राको पूर्वगत अभ्यासमा पनि विस्तृत रूपमा धेरै प्रकारका व्याख्याहरू गरेको पाइन्छन्। अब यो ध्यान गर्ने क्रममा पनि महामुद्राको ध्यान गर्ने क्रममा पनि धेरै छन्, तर पहिला त्यसमा ध्यान गर्ने कसरी हो भन्दाखेरि पहिला दुर्लभ मानव चोलोको सम्बन्धी हामीले ध्यान गर्नुपर्छ। यो बहुमूल्य मानव चोलो सम्बन्धी ध्यान गर्नुपर्ने हुन्छ। त्यो मानव चोलो पनि के रहेछ त भन्दाखेरि बिना कर्म हेतुद्वारा उत्पन्न नभएको, कर्म हेतुबाट नै उत्पन्न भएको यो मानव चोलो रहेछ। त्यो पनि पाउन कठिनाइ, धेरै कठिनाइ। त्यो कारणले गर्दा यो दुर्लभ मानव चोलो सम्बन्धी पहिला हामीले भावना गर्नुपर्ने हुन्छ।
다 지당기 달와 게 저르와 주스 근데 다 배자지당 망보 송요레 근데 디 사상 장가 잡더나 뒤저 망보 조게 되그래. 다 디멤버 지당 밀류 나네야 밀류 초도 줄봐. 다 밀류 린포체 슬라교레 린포체 나신디 토버 잡아라 달와 게 창고 거래. 근데 저르와 주 창고 거래. 디 창나 근데 밀류도 린포체 차주고.
अब यो दुर्लभ मानव चोलोमा पनि विशेष गरेर 18 छान सम्पदयुक्त मानव चोलो रहेको छ। त्यसमा पनि अब धेलवागे 8 छेन र 10 सम्पत्ति, 8 छेन र 10 सम्पत्ति गर्दाखेरि 18 छान सम्पत्तियुक्त मानव चोलो हामीले प्राप्त गरेको छौँ। 8 छेन र 10 सम्पत्तिले युक्त मानव चोलोलाई चाहिँ हामीले उत्तम मानव चोलो र अमूल्य दुर्लभ मानव चोलो रत्न भनिन्छ। त्यस कारणले गरेर यसको चाहिँ एक एक गरेर 8 छेन 10 सम्पत्ति सबै एक एक गरेर चाहिँ वर्णन गर्नको लागि दिनको लागि समय लाग्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कि 8 छेन र 10 सम्पत्तिले युक्त मानव चोलो हामीले पाएको रहेछौँ भनेर भावना चाहिँ गर्नुपर्ने हुन्छ।
다 디인 뒤갑술라 다 담보 밀류 톱에게 주저보다 가르고 그랬나 개워주 두고 그랬 디 나네 장 근데 출림 송고 그랬 다 우마 주번나라 송요라 ङोndo gyuni 출림 레슨 메스 출림 ङोndo 톱에 다하다 미 고방 톱에기 규암 사변디 출림 레스 다 당가랑서 개워 ngoma 개와 주 수림 송발라 때네 달림 간주 밀류톱 잠마레 상기 템바당 잘 상기 템바 잘와 잠마레 라마 개위신인 양다바당 체 대이션에 담가 톱 냠렌 제기 고급 상보직 나랑서 톱요레 kalba sangbo di chungyore kalba sangbo yinba di yinbar shegore.
अब हामीले जुन एउटा मानव चोलो, दुर्लभ मानव चोलो प्राप्त गरेको छौँ, मानव चोलो, दुर्लभ मानव चोलो प्राप्त गर्नको लागि त्यसको हेतु कर्म गर्नुपर्ने हुन्छ। त्यो हेतु अत्यन्तै अझै गाह्रो छ। जस्तै 10 अकुशल कर्म सञ्चय गर्नुपर्ने हुन्छ, त्यसमा पनि सम्यक तरिकाले शीलको पालना गर्नुपर्ने हुन्छ। त्यसै गरेर जब माध्यमिकामा यसरी बताउनु भएको छ कि सुगति लोक प्राप्त गर्नको लागि, सुगति लोकमा पनि मनुष्य लोक, देवलोक, असुर लोक, ती प्राप्त गर्नको लागि सम्यकको शीलको पालना गर्नुपर्ने हुन्छ र धर्म पनि सम्यक तरिकाले गर्नुपर्ने हुन्छ। त्यस कारणले गरेर यो शील अनि जुन एउटा पुण्य सञ्चय गरेको बहुमूल्य मानव चोलो चाहिँ हामीले प्राप्त गरेको छौँ। ती मानव चोलो चाहिँ अत्यन्तै कठिनाइ छ पाउनको लागि। कठिनाइ मानव चोलो हामीले प्राप्त गरेको छौँ। त्यति मात्रै नभएर सम्यक धर्मसँग हामी चाहिँ गाँसेको छौँ, सम्यक धर्म श्रवण गर्न पाएको छौँ। त्यसै गरेर फेरि हाम्रो सबै प्रकारका गुरुहरू हामीले दर्शन गर्न पाएको छौँ। ती सम्यक गुरुहरूबाट उपदेशहरू, धर्महरू श्रवण गर्न पाएको छौँ। त्यस कारणले गरेर हामीले पाएको दुर्लभ मानव चोलो मात्रै नभएर हरेक प्रकारका वरिपरिको सम्पत्तिहरू पनि हामीले प्राप्त गरेको छौँ। त्यस कारणले गरेर यो मानव चोलो चाहिँ यति अमूल्य मानव चोलो, रत्नसरीको मानव चोलो मैले पाएको रहेछौँ भनेर हामीले भावना गर्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ।
다 딘데 다나 차진 자와나라 당보 곰자 달조르 린진디 톱가와레 송요레. 다 캔나 배자 마보 생용바나 다나 전주도나라 양 가가 송으로 달조 주진 얘가 도도 다신 그루비솔에 자자체르 세디 된데 송데 지단기 만주다 라마 상보 제니 대자네 담가 쉬니 드네 지 톱가와 임바데 셰고레 드네 녜가와 임바데 셰고레 드네 톱니 직라와 임바데 셰고레 디 마셰바나 데 간조 시게 마레 세링부 대게레 삼네 망체게 삼로 된데요레 근데 지단게 되네 개위 군롱 즉 최중나야 군롱들라 직접기 군롱 랭문기 군롱 되네 지 군롱 다 장주섬 군롱 되네 샤온도가라 내가 세링부 용에 더보 내가 트라미시바다 바르제다 동알 시에 더보 된들레 최 제바나 군롱 양다 마레 디 직접기 수rum 다 참참라 소속이 녀바 첨부지제 된 녀바디 내가 첨부인디 되네 잡았어요 아니스 다디 녀바디 도투비에게 삼로다 데려다보 최제반에 직접기 추림 세결 대조야 추림 양다 말에
त्यसैले हामीले जुन एउटा महामुद्राको परम्परा अनुसार हामीले प्रथम ध्यान गर्ने बेलामा पहिला प्रथम भावना के रहेछ, यो 8 क्षण र 18 क्षण सम्पत्तिले युक्त दुर्लभ मानव चोलो मैले प्राप्त गरेको रहेछ। त्यो पाउन कठिनाइ रहेछ अनि त्यो उदाहरणद्वारा पनि पाउन कठिनाइ रहेछ। त्यस कारणले गरेर मैले यो जुनीमा सम्यक गुरुको दर्शन गर्न पाएँ, सम्यक धर्मको चाहिँ श्रवण गर्न पाएँ भनेर त्यो बुझ्यो भने, जान्यो भने राम्रो। यदि त्यसको विपरीत चाहिँ जानेन भने चाहिँ के छ भन्दा यो जुनीको लागि अथवा देखावाटीको लागि हरेक कुरा त्यस्तो गयो भने त्यो विपरीत भइजानेछ। त्यस कारणले हामीले यो धर्म चाहिँ आफ्नो एउटा माया, दया, करुणा, बोधिचित्त चाहिँ आफू सो पर सबैले सम्झेर गऱ्यो भने त्यो उत्तम हुन्छ। नभए चाहिँ कहिले कहिले हामीलाई त्यो विधि विधानहरू जानेन भने दोष लाग्न पनि सकिन्छ।
다 양 뒤주도 격보 쇼 조기도 망보 저쪽이 민도 다 대신 개바 잠나 되기여서 말이다.
ल श्रीमती
다 딘데 되네 다 나 지단기 다 존예가와 곰 랍도가라 다 남마디 톱 잡으다 마음발라 나랑 되네지 밀류 톱사 레 마레디 소소라 삼로다네 수림 야보 송이도에 수림 넘버 다보 송이도에 다 낭보엘라 짬도 돈발레요레 짬도 돈베게 랑자 가레도 되네 랍자도 야보지 된 투문게 랍자나레 각비 랍자나레 주비 랍자나 대수제 야보 세기도에 야보 송이도에 따고레 디 마송바나 དེ་ནས་དང་པོ་ནི་རྒྱུ་ཚང་ཡོད་མ་རེད།
अब हामीले यो दुर्लभ मानव चोलो प्राप्त गरिसकेको छौँ। दुर्लभ मानव चोलो प्राप्त गरिसके पश्चात चाहिँ हामीले आफूले आफूले नै हामीले परीक्षण गर्नुपर्ने हुन्छ। अहिले त मैले पूर्वजन्मको कारणले गर्दा अहिले दुर्लभ मानव चोलो प्राप्त गर्यो, भावी समयमा र भविष्यमा कस्तो अवस्थामा पुग्छ भन्ने कुरा अहिले हामीले परीक्षण गर्नुपर्ने हुन्छ। आफूले आफूलाई परीक्षण गर्ने, आफूलाई आफूलाई हेर्नुपर्ने हुन्छ। मैले शीलको कति पालना गरेको छ, मैले सद्धर्मको कति अभ्यास गरेको छ भनेर आफूले आफूलाई परीक्षण गर्ने, आफूले आफूलाई प्रश्न गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर झन् पूर्वगत अभ्यास त्रिरत्नको शरणमा गइसके पश्चात त्यसमा त्याग्नुपर्ने के रहेछ, ग्रहण गर्नुपर्ने के रहेछ, मैले त्याग्नुपर्ने चिजहरू राम्ररी त्यागेको छ कि छैन, ग्रहण गर्नुपर्ने चिजहरू ग्रहण गरेको छ कि छैन भनिसकेपछि यदि त्याग्नुपर्ने चिजले नत्याग्ने, ग्रहण गर्नुपर्ने चिजले ग्रहण नगर्ने, त्यत्तिकै अब चाहिँ शरण गमनमा गयो भने कहिले कहिले के हुन्छ भन्दाखेरि राम्रो हुनुपर्ने ठाउँमा नराम्रो पनि हुन सकिन्छ, नराम्रोको हेतुमा पनि पर्न सकिन्छ।
अब समयको कारणले गर्दाखेरि धेरै डिटेल चाहिँ भन्नु सक्दैन रहेछ। म त समय छ जस्तो लाग्यो, समय त्यति छैन रहेछ, अब छोटकरमा भन्नु पर्यो। त दिँदै हिँड्दै त ताङबो कम्चा दाजो रिन्जिङकी मिगबा दि त गेबा सुचुप मारे।
रिम्पुचे सुङ्गे रिम्पुचे।
त निबा दि ङन्चो मिलु थोप्ने च्याङ छे रिङबु तेलोङ यो मारे, नाम्चे छामेरे, छिजिङ ङेमेरे, त केन लोबुरुवारे, तेने चाहिँ नानी सिसकेरे, एक्सरेन जाम्ने सिसकेरे, तेने चाहिँ केन नाचोगी त समझाङ छि चुङवा छावा ताङ टाङवा ताङ तेरेला सिडोगोरे सेगी लुसो बेचे दोला या सेदु पोने सिसकेरे त सिए ते बा ङेबा यो मारे तिन छे थुङथुङ रे ने छुदी कदु चे होसना ताता नि चे गोरेस।
अब हामीले जुन एउटा दुर्लभ मानव चोलो प्राप्त गरिसके पश्चात यो दुर्लभ मानव चोलोलाई अर्थपूर्ण बनाउनेतर्फ हामी लाग्नुपर्ने हुन्छ। किन भन्दाखेरि दुर्लभ मानव चोलो त हामीले प्राप्त गरेको छौँ, तर ती दुर्लभ मानव चोलो पनि अनित्य छन्, पल पल क्षण क्षणमा परिवर्तन भइरहेको छ र कुन समयमा कुन बेलामा हामी मृत्यु हुन्छ त्यो पनि हामीलाई थाहा छैनन्। त्यस कारणले गरेर बाँच्ने भन्दा पनि मृत्युको प्रत्ययहरू धेरै हामीसँग उत्पन्न हुन्छ। जस्तै चार तत्त्वहरू प्राकृतिक रूपमा पनि अकल मृत्युहरू विभिन्न घटनाहरू घटिरहेको छन् समयको परिस्थिति अनुसार। त्यति मात्रै नभएर कहिले कहिले अहिलेको समय अवस्था कस्तो छ भन्दाखेरि खानपिनदेखि लगेर रोगहरूदेखि लगेर हरेक कुराहरूबाट पनि हामी बच्नुपर्ने हुन्छ। त्यस कारणले गरेर मृत्यु निश्चित छ, तर कतिखेर कुन बेला कुन समयमा थाहै छैन। त्यस कारणले गरेर अहिले नै तत्कालै हामीले सद्धर्मको अभ्यास गर्नुपर्छ।
다 저단계 돼서 다보름 부제 송자바 다보 타르긴데 나라 배 개바 송요레 다나신 잠공 공주 송자베 먼저 티 냐든 좀에서 나라 배 삽제 송요레 다 디소 쉬데나 두저기 갈레카 버라자 되네 상마 쉬먹고 케나 바틴 나 스그로나.
र यसको विषयमा जुन महामुद्राको धर्म परम्पराको अभ्यास गर्ने क्रममा दाक्पो रिम्पोछेले जुन यो धर्म जुन अभ्यास गर्ने साधनहरू विधि गम्भीर तरिकाले विस्तृत रूपमा चाहिँ व्याख्यान विश्लेषण गर्नुभएको छ। यहाँहरूले पनि आगामी दिनहरूमा यो पुस्तकहरू चाहिँ खोजेर ग्रहण गरेर अध्ययन पनि अभ्यास पनि गर्न सक्नुहुनेछ।
다 지난게 드링가 장게 사규 통규 거리나 상마 나라 세겹샤레 되네 간조 체데 통통 차에라 지단게 다 kalba tuji nyingma de tse tungro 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 drogyo tarung tungen tsangma tene galgen la sha droya tene yongyo re.
अहिलेको जुन एउटा यो विशेष गरेर अहिले हामी जुन एउटा धेरै जीवनयापन गर्ने क्रममा जीवन जिउने क्रममा हामी पञ्चतत्त्वलाई आधार पञ्चतत्त्वलाई निर्भर हुनुपर्नेछ। त्यसमा चाहिँ भोजनहरू सेवन गर्नुपर्ने हुन्छ। त्यो चिजहरू पनि काहीँ न काहीँ परिवर्तन भइरहेको छ, नराम्रो हुँदै गइरहेको छ। किनकि अहिले हामी कलियुगमा छौँ। कलियुगको समयमा चाहिँ त्यत्तिकै कलियुगमा समय हाम्रो आयु पनि कम हुँदै जान्छ भने झन् बाहिरी वस्तुहरू हामीले सेवन गर्ने चिजहरू पनि ठिक भएन भने हाम्रो आयु झन् कम हुँदै जाने गर्दछ।
다 두두제 슈두갈라 숨바디 가르레스나 레규데 세그레 다 레가디 팀당 튠버 제고레스 팀갈 제바나 전불린 가워저나야 소소라 강을다 뇨다 제게레 최기 나라야 레 개워 제고레스 디바 빵고레스 개워 제나 랑 대와 셴 대와 탐제 대와 용그레스 སྡིག་པ་བྱས་ན་གཞན་ལ་སྡུག་ཅག་བྱས་བརྙས་བཅོས་བྱས་མཐོང་ཆུང་བྱས་དཀའ་ངལ་སྤྲད་པ་ན་རང་མ་སྐྱིད་པ་གཞན་མ་སྐྱིད་པ་འཁོར་མ་སྐྱིད་པ་གནས་སྐབས་ལ་ཡིན་ན་ཡང་སྐྱིད་པོ་ཡོང་གི་མ་རེད། ད་ལས་སླ་པོ་ཅིག་ཞུས་པ་ཡིན་ན། ད་
अब तेस्रोमा रहेको छ चार चित्त निवृत्ति मध्येमा तेस्रोमा रहेको छ कर्म हेतु फल। जब कर्म हेतु फल चाहिँ सुख दुःखको सबैको आधार बन्दछ। जस्तै उदाहरण दिनुपर्दा कानुन छ नि, कानुन जस्तै हो, कानुन र नीति नियम जस्तै हो। कानुन र नीति नियम राम्ररी पालना गर्यो भने विश्वको जुनै ठाउँमा जुनै अवस्थामा गए तापनि हामीले दुःख भोग्नु पर्दैनन्। त्यस्तै गरेर यो धर्ममा पनि, बुद्ध धर्ममा पनि नीति नियम र कानुन र शीलको कुराहरू छन्। यदि हामीले कुशल कर्म गर्यो भने आफू खुसी अरू खुसी सबैले सुख बाँड्न सक्छौँ भने, यदि हामीले अकुशल कर्म गर्यौँ भने, अकुशल भावना विचार गरेर कर्म गर्यो भने आफू दुखी अरू दुखी सबैले दुःख हुन्छ। त्यस कारणले गरेर धर्मको पनि शीलको पालना गरेर नीति नियमहरू चाहिँ सोचेर कर्म हेतु फलको पालना गर्नुपर्ने हुन्छ।
ད་སྤྱིར་བཏང་གི་ཨ་ནི་ཁྲིམས་མ་སྲུང་ན་ཨ་ནི་ཅིག་ཁྲིམས་དང་འགལ་བའི་ལས་ཀ་བྱས་པ་ཡིན་ན་ག་བ་ཡིན་ན་ཡང་སོ་སོ་ལ་དེ་ནས་ཁྲིམས་ཕོག་གི་རེད། ཉེས་པ་ཕོག་གི་རེད། གནས་སྐབས་ཡིན་ན་དེ་ནང་བཞིན་གྱི་ང་རང་ཚོ་ལས་མི་དགེ་བ་བསགས་པ་ཡིན་ན་འབྲས་བུ་སྡུག་བསྔལ་འབྱུང་གི་རེད། ད་ཅིག་ཨ་ལུ་འདྲ་པོ་ཅིག་མར་བཏབ་པ་ཡིན་ན་ནས་ནམ་དུ་ཡང་སྐྱེ་གི་མ་རེད། སི་པན་ནམ་དུ་ཡང་སྐྱེ་གི་མ་རེད། ཨ་ལུ་བཏབ་ན་ཨ་ལུ་སྐྱེ་གི་རེད། སི་པན་བཏབ་ན་སི་པན་སྐྱེ་གི་རེད། དེ་ནས་སྡིག་པ་བྱས་ན་འབྲས་བུ་སྡུག་བསྔལ་ཡོང་གི་རེད། དགེ་བ་བྱས་ན་འབྲས་བུ་བདེ་བ་ཡོང་གི་རེད། དེ་བསླུ་གི་མ་རེད། སོ་སོ་གི་ལས་གང་བྱས་བཞག་པ་དེ་འབྲས་བུ་དེ་ཡང་བསླུ་གི་མ་རེད།
विशेष गरेर जीवित व्यक्तिहरू, जीवित मानिसहरू सबैले पनि फाइदा गर्न सक्छौँ। त्यो फाइदा गर्ने मुख्यतया के हो भन्दा चित्त उत्पात हो। पवित्र र विशाल चित्त उत्पात सबैलाई फाइदा होस् भनेर यसरी भावना गर्यो भने हामी आफू अरू सबैलाई फाइदा गर्न सकिन्छ। त्यस्तै गरेर फेरि अब मृत्युको जुन मृतक आत्मा छ, मृतक नम्से छ, मृतक चित्त विज्ञानलाई पनि साँच्चीकै छोक मार्ने मलम परिक्रमणहरू साँच्चीकै उहाँलाई दुःखबाट मुक्त होस्, यस्तो यस्तो प्रकारको दुःखहरू भोग्न नपरोस् भनेर मनभित्रैबाट चाहिँ परिणामना प्रार्थना गर्यो भने साँच्चीकै त्यो मृतकलाई नै फाइदा हुन्छ। अब केमा भर पर्यो भन्दा आफ्नो चित्त र आशयमा भर पर्दछ। चित्त र विशाल चित्त र आशय उत्पन्न गरेर यसरी हामीले काम गर्यो भने जीवितलाई पनि फाइदा भयो, मृतकले दुवैलाई फाइदा गर्न सकिन्छ।
다 저단기 당보디 다저니까와 삼로 당해래 디 식디 삼로 당면 된디 검구고요래 삼로 망보다 안주저보나 삼데나 된다 레레 고모래 다저니까와라 니마 둔남 니마 줍시 되네 치와 메다발라 니마 둔남 니마 줍시 되네 레 주델라 되네 저 검디 갈라 되네 셈로 주로지 때문에 로 독서도 다 셴바디 안주 코로발라 셴바요레 밍라 셴바요레 톱라 셴바요레 권해라 셴바레 셴바디 충로 줘야 이 닝부 메바도야.
अब हामीले जुन भावना गर्ने क्रममा चाहिँ के छ भन्दाखेरि पहिला यो महामुद्राको परम्पराको जुन पूर्वगत अभ्यास गर्ने क्रममा पहिला दुर्लभ मानव चोलो सम्बन्धित हो र यो भावना गर्ने, त्यसपछि मृत्यु अनित्य रहेछ त्यो पनि ओहो भनेर आफूले बुझ्नुपर्ने, त्यसपछि कर्म हेतु फल, त्यसपछि वैराग्य उत्पन्न गरेर संसार दोष रहेछ भनेर क्रमशः यसरी हामीले ध्यान गर्नुपर्छ। त्यसको शाब्दिक शब्दहरू हुन्छ, शब्द मात्रै उच्चारण नगरेर शब्दको पनि अर्थ, अर्थको पनि भावना गर्दै गर्दै ध्यान गऱ्यो भने हामीले पक्कै ठुलो लाभ उठाउन सकिन्छ।
다 든든디 시바디 코르비 니믹 세요레.
रिम्पोछेकी दुजु खन्सोकी दिवा ढिन्डले स्यायो सरे।
알아서 다 두두식 서로가 다 시바디 코르비 니믹 세요. 코르비 니믹 람나 코르비 균 라고래. 다 코르비 균디 거르도스나 강도 계장 동알기 랑신레스. 동알디 수유서 버려서나 소소기 내가 제당 노르와 삼로 땅땅 노르와 딜라테니 디네치 냐와라게 이달라게 둔줄라게 다 몬돌라게 나 개와 주빈 양 디바 사인 사인 전에 디네치 몬돌라게 도서 상마 소소기 제샤고 소소 라발아 다 냐와 조다면데 소소 라발아 몬도게다 마게데 소소 라발아 요디 여바데 여바 셰브르 전에 아니 냠렌 난거레스.
त्यसैले अब चौथोमा रहेको छ भाव संसारप्रति दोष देख्नुपर्ने हुन्छ। भाव संसार दुःखमय रहेछ, यी दुःखबाट भाव संसारको र विशेष गरेर दुर्गतिको दुःखबाट मुक्त हुनु पर्दछ र अकुशल कर्म गरे भने भाव संसारको दुःख र विशेष गरेर दुर्गतिको दुःखहरू भोग्नुपर्ने रहेछ भनेर हामी आफूले आफूलाई हेर्नुपर्ने हुन्छ। अकुशल कर्म गरे भने नरक लोक, प्रेत लोक, पशु लोक, दुर्गतिमा पुग्यो भने धेरै दुःख भोग्नुपर्ने हुन्छ। त्यसै गरेर भाव संसारको दुःखहरू भोग्नुपर्छ। त्यस कारणले गरेर यी सबै अकुशल कर्मको फलहरू रहेछ, अब मैले कुशल कर्म गर्नुपर्ने रहेछ भन्ने भावना हुनुपर्दछ। त्यस कारणले गरेर यी भाव संसार र दुर्गतिको दुःख र दोषहरूबाट, क्लेशहरूबाट मुक्त हुनको लागि हामीले सम्यक धर्मको अभ्यास गर्नुपर्ने हुन्छ।
다 디인두 다 토몽 디 슈사바인 토몽 마이비 ङोन्डो 딜라 다 시요레 당보디 짬조 당 데네 차 대절 장주 섬돔 레요레 니버디 데네 가랑스줄라 춘이기 네로 सनामेन्दु सेमगी नेलो सनामेन्दु छाग्य छेम्बो दोन तोपर जाबला दिग्बा ताङ टिबा चुकचम्बो योरे दिग्बा ताङ टिबा दी जाङबर जाबला तेने छे मंगबु योबा नाने छे छोदो जोबा दे लामा दोर्जे सेम्बाला सोआ तामने दुजी बेबजोङ गी मिगबा चेने दिग्बा ताङ टिबा ताम जो ट्रुबर चे दे रे तेने सुम्बा दी तेने छु नि गिनेलो तोपर जाबला yang छोक सागो गयो रे तेने छोक साया था मंगबु योना छे धन छेवा ले लावा दे मेन्डे पियो रे ता मेन्डे रा चला ड्रुबी मेन्डा ता चबे मेन्डा ता मिगबा जो सामा दने शुयो दुजो या मारे अनि शिव दे सेमगी नेलु दे थोम्बर चेबाम सांगे कि युन्देन दे थारचेम्बा शेबर चेला लामा जुबे चिलाब गोगो रे सवि लामा चिलाब गोगो रे सवि लामा ने सवि लामा ला ता यातुने चुगु दोर्जे थांगी चिलाब दे अनि रांगुलो चुगो गोगो रे।
अब हामीले असामान्यतया पूर्वगत महामुद्राको अभ्यासमा पहिला शरण गमन, ढोग र बोधिचित्तको शील पनि ग्रहण गर्नुपर्ने हुन्छ पहिला प्रथम। त्यस पश्चात दोस्रोमा चाहिँ अब हामीले जुन धर्मको अब यो किन भन्दाखेरि धर्मको वास्तविक यथार्थ बुझ्नको लागि, थाहा पाउनको लागि हो। र तेस्रोमा रहेको छ सबै प्रकारका क्लेश आवरणहरूलाई नष्ट गर्नको लागि हो। पहिला प्रथम शरण गमन, त्यसपछि ढोक छ, तेस्रोमा चाहिँ अनि गुरुयोग,
Vajrasattva.
मारे
Second Vajrasattva, third mandala, fourth Guru Yoga.
अहिले ढिपङ्गी झाए छ र लामा घुमको र।
Okay, sorry.
हाम्रो त्यस दोस्रोमा चाहिँ के रहेछ भन्दाखेरि पापहरू सबैले शोधन गर्नको लागि हटाउनको निम्ति चाहिँ अनि गुरु वज्रधाराको अभ्यास गर्नुपर्ने हुन्छ। र तेस्रोमा के छ भन्दाखेरि पुण्य सञ्चय गर्ने हो। जबसम्म पाप आवरणलाई धोइसकेपछि अनि पुण्य सञ्चय गर्नको निम्ति अनि मण्डल अर्पण गर्नुपर्ने हुन्छ। मण्डलमा पनि विभिन्न जुन एउटा दानहरू, रत्नहरू त्यो चढाउन सकिन्छ। र चौथोमा छ त्यो के हो भन्दाखेरि वास्तविक धर्म धातु बुझ्नको लागि र आफ्नो चित्तको स्वभाव यथार्थ के हो त्यो बुझ्नको लागि र सबै बुद्धहरूको ज्ञान देख्नको लागि चाहिँ गुरुको आवश्यकता हुन्छ। त्यो गुरुको योग चाहिन्छ। चौथोमा चाहिँ गुरु योगको आवश्यकता छ। ती चारवटा अभ्यास चाहिँ असामान्यतया अभ्यास रहेको छ।
ད་ཕ་ཚེ་འདི་ཙམ་ཤང་ན་རོ་ཡང་མང་པོ་ཤེས་ན་ཛོ་ཡ་ཡོད་མ་རེད། ཐང་ཆེན་པོ་ན་ག་ཚོད་རྒྱུག་ན་རྒྱུག་ཐུབ་ཀྱི་རེད་བ། དེ་ཤེས་ཡ་ལ་མཚམས་ཡོད་མ་རེད། དེ་མཚམས་བཞག་ན་ཁྱེད་རང་ཚོ་དེ་དྲི་བ་དེ་འདྲ་ཡོད་ན་དྲི་བ་ཞུས་ན་འགྲིག་གི་འདུག།
र यसको जुन एउटा जानकारीहरू, यसको प्रवचनहरू अति गम्भीर भएको कारणले गर्दा जति दिए पनि यसको समाप्त हुने छैन। अथाह छ, चौर जस्तो विशाल छ, समुद्र जस्तो विशाल भएको कारणले पनि यो समेट्न सक्दैन। अब यहीँ सामान्यतया पूर्वगत अभ्यास र असाधारणतया पूर्वगत अभ्यासको बारेमा श्रद्धेय धर्मगुरुले हामी सबैलाई चाहिँ ज्ञान दिनुभएको छ, शिक्षा दिनुभएको छ, उपदेश दिनुभएको छ।